Hello everyone. So Young Crafts Academy हजुरहरूलाई धेरै धेरै स्वागत छ। सो आजको क्लास इपिक हुनेछ, आइडियाज उठ्छ, वेबसाइट बन्छ अनि मजा त डबल हुनेछ। So without any delay, so let's get started. Let me set my screen. ल, सो आज हामी चाहिँ HTML text formatting tags भनेर आज बुझ्न गइरहेको छौँ। के हो त HTML text formatting tags भनेको है त? So bold, italic, underline and more है। So HTML formatting tags help us makes our text looks attractive and meaningful. अब हजुरहरूले वेबसाइटहरूमा डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड्स अफ वेबसाइटहरू भिजिट गर्नुभएको होला। सो अब हजुरहरूले वेबसाइटहरू डिफ्रेन्ट डिफ्रेन्ट भिजिटमा डिफ्रेन्ट डिफ्रेन्ट कलर्स अब हजुरहरूले हेर्नु भएको होला। जस्तै कि मैले youngcraftsacademy.com मा जान्छु। सो youngcraftsacademy.com भनेर गएँ है त। ल, wait, let this website reload. ल, साइटमा हामी म्यानेज अन डिभाइस डन। यसरी आउँदैन, हामी यहीँ जाने, यङ क्राफ्ट्स एकाडेमी लेख्ने, यङ क्राफ्ट्स एकाडेमी भनेर यङ क्राफ्ट्स एकाडेमी इन्टर गर्ने। सो हाम्रो पहिलो वेबसाइट हुन्छ। ल, अब हजुरहरूले हेर्नु हुँदैछ यहाँ कति धेरै different different kinds of colourful टेक्स्टहरू छ होइन र। सो हेर्नु, coding classes for kids in grade 1 to 10 अरे, कस्तो दामी छ कलरहरू, कस्तो बबाली बबाली टेक्स्ट गरेको छ होइन र। हेर्नु, moments of joy innovation at YCA भनेर। सो डिफ्रेन्ट डिफ्रेन्ट हजुरहरूले टेक्स्टहरू कसरी गरिरहेको छ त भन्दाखेरि हामीले यो HTML text formatting use गरेर गरे हो। सो सबै इक्जाम्पलमा हामीले हेर्नुहुन्छ बोल्ड फर इम्पोर्टेन्ट वर्ड्स। हामीहरूले कहिलेकाहीँ हजुरहरूले वेबसाइटमा हेर्नुहुन्छ कुनै कुनै वर्डहरू बोल्ड भएको हुन्छ नि, जस्तै कि अलि डार्क भएको के। सो त्यो कसरी गरिन्छ त भन्दाखेरि हामी HTML formatting tag use गरेर गरिन्छ। Italic for fancy and emphasize word. Italic कतिखेर युज गर्छ? अलिक बाङ्गो कर्सिभ ह्यान्डराइटिङ जस्तो देख्नुहुन्छ नि, अलिक बाङ्गो टाइपको हो, त्यति बेला हामीले इटालिक युज गर्छौँ। अन्डरलाइन फर हाइलाइटिङ। अब हजुरहरूले बुकहरू पढ्ने बेलामा हजुरहरूले हेर्नुहुन्छ, अब कुनै शब्दहरू आएन भने हजुरले त्यसलाई अन्डरलाइन गर्नुहुन्छ, पछि त्यसको मिनिङहरू खोज्नुहुन्छ नि त। हो, हामीले वेबसाइटहरूमा पनि अन्डरलाइन गर्न सकिन्छ। अनि अर्को भयो strong and EM for meaning. अब हजुरहरूलाई केहीको वर्डहरूको मिनिङ चाहियो हुन्छ भने हामीले यति बेला स्ट्रङ ट्याग्स या EM tags भनेर हामी ट्याग्सहरू युज गर्छौँ आफ्नो वेबसाइटमा है। सो के हो त HTML formatting tags बुझ्नुभयो त? Helps us makes our text looks very attractive and meaningful है। सो हाम्रो अर्को सेक्सनमा छ bold text. So bold text कसरी युज गर्छ त? B and strong tag, B tag and strong tag use गर्छौँ। सो बी ट्याग भनेको के हो? मेक टेक्स्ट बोल्ड भिजुअली। अब जस्तै कि मैले होइन, अब कुनै वर्ड मलाई बोल्ड गर्नुपर्ने हुन्छ, जस्तै Young Crafts Academy is a learning platform भनेर मैले लेखेँ भने यङ क्राफ्ट्स एकाडेमीमा बोल्ड गर्नु पऱ्यो भने मैले त्यसको अगाडि बीले बी गर्छु अनि त्यसलाई क्लोज गरिदिन्छु त्यति बिचकोलाई। अनि त्यति बेला के हुन्छ भन्दाखेरि त्यो बोल्ड हुन जान्छ कि, कति सजिलो छ होइन र। अर्कोमा हाम्रो छ strong. So bold plus more important meaning अरे। सो लाइक अब मलाई वाइसिएलाई एकदमै बोल्ड पनि गर्नु छ, इम्पोर्टेन्ट पनि दिनु छ क्या त्यसलाई। अब त्यति बेला चाहिँ मैले के युज गर्छु भन्दाखेरि स्ट्रङ ट्याग युज गर्छु। जस्तै कि हेर्नु है इक्जाम्पलमा, अब पी युज गरेको छु, प्याराग्राफ हाम्रो भइहाल्यो, कोडिङ is अब स्ट्रङ भनेर हामीले ओपनिङ ट्याग युज गऱ्यौँ। सो भेरी इम्पोर्टेन्टलाई मैले स्ट्रङको के भन्छ क्लोज गरेँ, स्ट्रङको भित्र स्ट्रङ ट्यागको भित्र मैले के प्याराग्राफ लेखेँ, लाइन लेखेँ। सो फेरि फर्दर फ्युचर भनेर प्याराग्राफ क्लोज गरेँ। सो के गर्छ त त्यसले भन्दाखेरि भेरी इम्पोर्टेन्टलाई एकदमै इम्पोर्टेन्ट मिनिङ दिन्छ क्या त्यो, बुझ्नुभयो त? सो हेर्नु है, एक्सप्लेनेसनमा हामीले बीलाई त जस्ट बोल्ड मात्र सम्झ्यो अनि स्ट्रङलाई त बोल्ड प्लस इम्पोर्टेन्ट हामीले सम्झ्यो के। सो एकचोटि ट्राई गरेर हेर्नुभन्दा अगाडि हामीले यो सबै बुझिहाल्यौँ के के हुँदो रहेछ भनेर। सो अर्कोमा हाम्रो आउँछ इटालिक टेक्स्ट। इटालिक टेक्स्ट कसरी कसरी युज गर्ने भन्दाखेरि I and इएमले। सो I भनेको हामीले बुझ्नुपर्ने भनेको कुन ट्याग हो भन्दाखेरि, सर मैले सोधेँ भने हजुरहरूलाई I tag कुन ट्याग हो त, हजुरहरूले भन्नु पर्यो सर इटालिक ट्याग हो भनेर है त। सो अब हेर्नु है, my favourite word is web development भनेर छ। सो वेब डेभलपमेन्टलाई मैले आईको भित्र राखेको छु। सो त्यसको मिनिङ के हो भन्दाखेरि त्यो इटालिकमा लेखेर आउँछ क्या, अलिक कर्सिभ जस्तै लेखेर आउँछ के। So EM tag, emphasize tag italic भन्छ हामीलाई। सो के गर्छ त, अलिक स्ल्यान्टेड हुन्छ अनि प्लस इमोसन पनि हुन्छ के। जस्तै कि my favourite word is भनेर लेखाएको छ, त्यसपछि वेब डेभलपमेन्ट, ए सरी मैले यता तल पो हेर्नुपर्ने हो। सो पीभित्र पी प्याराग्राफ ओपन गरेको छु आई अनि इम्फेसाइज लभ, गर्दा टु कोड अरे। सो लभलाई के गर्दा एउटा स्ल्यान्टेड इमोसन्स हामीले युज गरेका छौँ, त्यसलाई इटालिक देखिन्छ। त्यो हामी कोडमा जाने बेलामा गर्छौँ, हजुरहरूलाई देखाउँछु। हामी सेक्सन 4मा हाम्रो के छ भन्दाखेरि अन्डरलाइन छ, हामी underline tag. So underline tag कसरी डिनोट हुन्छ भन्दा युले डिनोट हुन्छ है। यसको पनि हाम्रो ओपनिङ ट्याग हुन्छ, क्लोजिङ ट्याग हुन्छ है त। So P this is an U, हामीले इम्पोर्टेन्ट लाइनलाई अन्डरलाइन गर्दैछौँ। So in my web page भनेर। So underline tag is a simple and fun but don't use too much, clean website is good website अरे। अब हजुरहरूले अन्डरलाइन वेबसाइट अब राम्रो त देखिन्छ, अलि इम्पोर्टेन्ट लाइनहरू डिस्क्राइब गरिन्छ, तर के भन्छ हामीले धेरै युज पनि गर्नु हुँदैन, नभए हाम्रो वेबसाइट अलि अनएट्र्याक्टिभ देखिन्छ क्या, मेसी टाइप देखिन्छ क्या। सो अब एकचोटि हामी यो युज गरेर हेरौँ कस्तो हुँदो रहेछ भनेर। So let's go to our Visual Studio Code. So मैले यहाँ भिजुअल स्टुडियो कोड ओपन गरेँ। सो हामी यसमा नयाँ फाइल लिन्छौँ। नयाँ फाइलको नाम के राख्ने भन्दाखेरि ल न्यू फाइल क्रिएट। ल न्यू फाइलमा हामीले के राख्छौँ भन्दाखेरि text.html भनेर राख्यो है त। सो text.html हाम्रो सबैभन्दा अगाडि के थियो भन्दाखेरि डक टाइप HTML। ल डक टाइप HTML, फेरि HTML हामीले स्टार्ट गऱ्यौँ, त्यसपछि हामीले हेड स्टार्ट गऱ्यौँ, त्यसपछि टाइटलमा के राख्ने त HTML text formatting भनेर राखिदिउँ। ल फर्मेटिङ भनेर है त। सो टेक्स्ट पछि हेड पछि के बडी, बडीमा के के राख्ने त? सबभन्दा अगाडि हामीले के पढ्यौँ बोल्ड। बोल्ड कसरी बनाउने त? सो मैले प्याराग्राफ ट्याग लिएँ, प्याराग्राफ ट्यागलाई मैले this is a meaningful word this is अनि बी ट्याग युज गरेँ, बीको भित्र मैले मिनिङफुल वर्ड भनेर लेखेँ। ल मिनिङफुल वर्ड, ल यसको भित्र के छ मिनिङफुल वर्डको भित्र मैले बोल्ड युज गरेको छु। सो एकचोटि हामी रन गरौँ, ओपन विथ लाइभ सर्भर। ल हेर्न सक्नुहुन्छ, हेर्नु है यहाँ मैले जुम गरिदिएँ अलि। अब के छ, this is a normal टेक्स्टमै छ, तर हाम्रो मिनिङफुल वर्ड चाहिँ बोल्डमा छ। सो अब हजुरहरूले बोल्डको बारेमा बुझ्नुभयो होला। सो बोल्ड पछि हाम्रो के छ त नि, हामी स्ट्रङ ट्याग युज गर्छौँ। सो स्ट्रङ ट्याग कस्तो हुँदो रहेछ त, ल एकचोटि हेरौँ ल। सो हामी अर्को एउटा प्याराग्राफ बनाउने, अर्को प्याराग्राफमा हामीले पी युज गर्छौँ। ल पी युज गरेर हामी text.html कहाँ गयो ल, हाम्रो त text.html कहाँ गयो, यहीँ त थियो, यहाँ छ। ल सरी ल एकचोटि हेरौँ है टेक्स्टको HTML को। ल यो होइन, यो होइन, हामी यहाँ पो थियो होइन र, यसमा पो ओपन भएको छ। ल के थियो भन्दाखेरि coding is very important for the future भनेको छ होइन र, भेरी इम्पोर्टेन्ट हामीले स्ट्रङको भित्र राखेको छौँ। सो म पनि त्यस्तै गरेर लेख्छु, कोडिङ is, हजुरहरूलाई गाह्रो नपरोस् भनेर कोडिङ is अनि स्ट्रङ ट्याग युज गरेको छौँ होइन, स्ट्रङ लेख्छु, STRONG strong, यहीँ हजुर स्ट्रङ गर्ने, अनि भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, अनि प्याराग्राफको पछि फर the future लेखेको छ, फर the future. हेर्नु है, हेर्नु है। ल अब हामी चाहिँ रन गरेर हेर्ने के हुँदो रहेछ। ओपन विथ लाइभ सर्भर, यी हेर्नु, अलि स्पेस दिनु पऱ्यो, भेरी इम्पोर्टेन्ट पछि। ल हेरौँ एकचोटि, यसलाई यता ल्याइदिउँ। ल ए coding is very important for the future भने यसले अलि इम्पोर्टेन्स दियो कि सेन्टेन्सलाई। ए यो भेरी इम्पोर्टेन्ट जुन छ नि हो, यसलाई अलि इम्फेसाइजहरू उस्ता उस्तै हो, तर अलि स्लाइटली डिफ्रेन्ट हुन्छ के, अलि स्लाइटली चाहिँ हुन्छ है त। सो अब हामी स्ट्रङको पनि बारेमा बुझ्यौँ कस्तो हुँदो रहेछ भने बोल्ड प्लस इम्पोर्टेन्ट। अब हामी इटालिक ट्यागमा जाऊँ। इटालिक ट्यागमा के, my favourite word is web development भनेर है त। सो एकचोटि ट्राई गरौँ। हामी पी ट्यागभित्र लेख्ने, पी ट्यागमा my favourite word is भनेर इटालिकमा होइन, इज अनि आई लेख्ने, इन्टर गर्ने, वेब डेभलपमेन्ट भनेर है त। ल एकचोटि हामी रन गरौँ यसलाई, कस्तो हुँदो रहेछ। ओपन विथ लाइभ सर्भर, हेर्नु my favourite word is web development कस्तो बाङ्गो छ होइन, अलिक स्लाइटली बाङ्गो छ, देखिराख्नु भयो होला होइन। ए हाम्रो my favourite word is त स्ट्रेटै छ, वेब डेभलपमेन्ट हामीले बाङ्गो छ भन्नाले हाम्रो इटालिक ट्याग पनि हामीले बुझ्यो। इटालिक ट्याग पछि के छ, इम्फेसाइज इटालिक। सो एकचोटि हेरौँ है, I love to code भनेर। ल हामी फेरि इन्टर गर्ने, पी ट्याग युज गर्ने, इएम ट्याग युज गर्ने, इएमभित्र हामीले के लेख्ने भन्दाखेरि लभ, ए यसको भित्र पो लभ लेखेको छ नि, यता त I love space, यहाँ पनि स्पेस दिउँ, यहाँ पनि स्पेस दिउँ। ल I love coding भनेर लेख्थेँ मैले त। ल Coding. So open live server open नै छ अलरेडी, अटोमेटिक रिफ्रेस हुन्छ, त्यो त हामीलाई थाहा छ। ल हेर्नु है, I love coding, love हेर्नु है कस्तो छ। यी वर्ड चाहिँ उस्तै उस्तै सिमिलर हुन्छ, अलि स्लाइटली डिफ्रेन्ट हुन्छ क्या, हजुरहरूले बुझ्नुभयो भने। सो अब हाम्रो अर्कोमा लास्टमा के छ भन्दाखेरि अन्डरलाइन। सो अन्डरलाइनले के गर्छ त? हजुरलाई भनेकै हो मैले अन्डरलाइनले के गर्छ भनेर। सो के छ त टेक्स्टमा एकचोटि हेरौँ ल। This is an important line in my web page भनेर छ। ल एकचोटि B paragraph. So this is my important line भनेर लेखिदिन्छु। ल इम्पोर्टेन्ट लाइन हामीले के ले अन्डरलाइन युएल अनअर्डर लिस्ट पो भयो त, त्यो त यु पो गएछ। ल this is my important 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 line in my code लेखिदिन्छु। ल इन my code भनेर एकचोटि रन हेरौँ अब गएर के हुँदो रहेछ। यसलाई मैले यता स्लाइडमा राखिदिएँ। ल हेर्नु हाम्रो इम्पोर्टेन्ट लाइन के भयो त, अन्डरलाइन भयो। हजुरहरूले अब बुझ्नुभयो होला के के हो भनेर। हजुरले HTML formatting ट्याग्सको बारेमा एकदम मजाले बुझ्नुभयो होइन र? सो अब हजुरहरूले पनि केही नआएमा, हजुरले केही नबुझेमा कमेन्ट डाउन होइन। सो हाम्रो नेक्स्ट भिडियोमा हामीले के के पढ्छौँ त, अडियो भिडियो बारेमा, HTML कसरी अडियो भिडियो लगाएर लगाइन्छ भनेर त्यो बुझ्छौँ। So thank you so much everyone. Till then, see you next video. Till then, bye bye everyone, take care.